अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
रवि बालेनको समीकरण र रासोपाभित्रको तनाव चाहिँ केही सङ्केत पाएपछि तपाईँले बालेनको भविष्यमा रासोपा जोडिन्छ, रासोपाले चिन्ता गर्नुपर्छ भनेर भन्न खोज्नु भएको हो।
होइन, मैले त्यसरी भन्न खोजेको होइन। मैले एउटा कुरा के भन्न खोजेको भने नेपाली काङ्ग्रेसमा जब 112 सिट नेपाली काङ्ग्रेसको थियो, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला कचपच पर्दाखेरि हामीले देशले दिएको जिम्मेवारी पुरा गर्न सकेनौँ, तर मूल्य त देशले चुकायो नि त।
एब्सोल्युटली।
त्यसैले अहिले पनि हामी
पछि आउने जो पनि एमाले पनि सबै जो जोसँग बहुमत लिएर आए।
होइन, त्यसैले हामीले मूल्य त देशले चुकाउनुपर्छ। एकपल्ट फेरि म एउटा कुरा मात्रै भन्छु भन्दाखेरि फेरि नेपालीकालाई सिसिफसको यात्रा नहोस् क्या, ढुङ्गा बोकेर पहाडमा जाँदै जाँदै गर्दा फेरि ढुङ्गा खसेपछि फेरि तल उत्रिनुपर्छ।
एब्सोल्युटली।
अहिलेको सरकारले 5 वर्ष ढङ्गसाथ चलाओस्। हाम्रो जिम्मेवारी भनेको सुन्नुहोस् है त दिलभूषणजी, एउटा कुरा हाम्रो जिम्मेवारी भनेको बालेन शाहले के के गजब गर्नु भनेर छेउमा बसेर त्यो फेरिस्त भन्ने होइन, त्यो काम तपाईँहरूले गर्नु होला, रासोपाले गर्ला, तर हाम्रो जिम्मा के भन्दाखेरि बालेन सरकार, रासोपा सरकार यहाँ त मिलेन नि है, खाँबो चाहिँ यहाँ बाङ्गो देखाएको छु नि भन्ने काङ्ग्रेसको काम हो।
नै मेरो प्रश्न त्यो मैले बुझेँ, ठिक छ, त्यो अगाडि बढिसक्यो, त्यो प्रश्नबाट अगाडि गइसक्यो। हो हो हो। म त्योभन्दा अगाडि कहाँ पुगिरहेको छु भने त्यो सम्भावना कति छ बालेन सरकारको आयुमा केही प्रश्नहरू उठेका हुन् अथवा रासोपाभित्र केही तालमेलको अलिकति अभाव हुन सक्छ अथवा गहिरो त्यो शक्ति सङ्घर्षको सुरुवात हुन सक्छ। जसरी मन्त्री छनौट अथवा उपसभामुख छनौट अथवा संसदीय समितिका सभापतिहरूको बाँडफाँड, यी दुवैमा बालेन र रविजी बिचको अलिकति सायद स्टाइल अथवा स्वार्थ केही मिलेन, एकजना मन्त्री त 12 दिनमै फिर्ता बोलाइयो। सो यो चाहिँ के हो, यसले के इङ्गित गर्छ भन्नुहोस्।
अनि यसमा हेर्नुहोस्, मैले असाध्यै निरपेक्ष भएर टिप्पणी गर्ने विषय नभए हुनाले म त्यता प्रवेश गर्दिनँ।
ओके,
म यति मात्रै भन्छु, रासोपा, पुरै रासोपा, प्रतिनिधि सभाको 182 सिट भएको रासोपा, काङ्ग्रेस 48 सालको काङ्ग्रेस, 56 सालको काङ्ग्रेस हेर्नुहोस्, त्यहाँ प्रशस्त के गर्नु हुँदैन भन्ने शिक्षा छन्, त्यो शिक्षा लिनुहोस् भनेर मैले भन्छु।
छ नि
अब एकछिन रासोपा बिर्सौँ। अब तपाईँ हामी भन्दाखेरि गोप्य मतदान हो नि त, मै चाहिँ काङ्ग्रेसको उम्मेदवार थिएँ, तर अब एउटा कुरा नेपाली जनताको असाध्यै ठुलो बहुमतले, अझ भन्ने हो भने त आजसम्मको अभूतपूर्व बहुमतले 44% जनसमर्थन प्रत्यक्ष निर्वाचन आजसम्म कसैलाई प्राप्त भएको छैन। 16 सालमा बीपी कोइरालालाई पनि प्राप्त भएन, 48 सालमा काङ्ग्रेसलाई, 56 सालमा पनि काङ्ग्रेसलाई प्राप्त भएन। अभूतपूर्व जनसमर्थनबाट र प्रत्यक्षतर्फ 3/4 सिट जितेको रासोपा, त्यो रासोपाको सिधै जोड्ने त जनतासँग हो नि त। जनतासँग जोडिने कुरामा चाहिँ मेरो प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री हो नि।
होइन, तपाईँलाई म अर्को सम्झाउँछु नि, 2056 सालमा के भयो, नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, कति महिना टिके बिचरा भट्टराईजी?
बुझेँ। अब त्यता मैले अब माला फिराएर
9 महिना पनि टिकेनन्। पछि एमाले र माओवादीले पनि त्यसरी नै प्रधानमन्त्रीलाई अगाडि सारे बहुमतका आधारमा। पछि फेरि त्यो सत्ता र शक्ति अनि पार्टीको जुन समन्वय छ, त्यो जुन ब्याड एक्सपिरियन्स तपाईँहरूको छ नि, त्यसको आधारमा केही एडभाइस गर्नुहुन्छ कि नयाँ साथीहरूलाई?
मैले होइन, तर उहाँहरूले त्यसैमा आफै जति पनि सिक्न सक्नुहुन्छ, हामीभन्दा जान्ने हुनुहुन्छ, तीबाट सिके भयो। मैले यहाँ बसेर के अरे पाण्डित्य किन गर्ने?
तैपनि म तपाईँलाई रविजी र प्रधानमन्त्री बालेनको सम्बन्ध कसरी अगाडि बढ्ला, तपाईँको केही आकलन, केही सुझाव?
मैले त्यतातर्फ पार्टीको आन्तरिक विषयमा प्रवेश गर्न चाहन्न। एउटा कुरा के भन्छु भने बालेन सरकारलाई नेपाली जनताको रूपमा भन्ने कुरा के भने बालेन सरकार, तपाईँको जनताप्रतिको उत्तरदायित्व संसद मार्फत हुन्छ। बालेन शाहलाई रासोपाले झापा 5 उम्मेदवार बनाउनु भयो, बनायो, चुनाव जितेर आउनुभयो, प्रधानमन्त्री भनेर प्रस्तुत गरेको थियो, चुनाव जितेर आउनुभयो। तर 165 निर्वाचन क्षेत्रमा निर्वाचन भयो नि त। हरेक निर्वाचन क्षेत्रमा घन्टीको सिम्बल लिएर हिँड्ने मान्छे त फरक फरक थियो नि त। त्यसैले बालेन सरकारले जनताप्रतिको उत्तरदायित्व वहन गर्ने भनेको संसदबाट हो। संसदबाट उम्किएर संसदभन्दा टाढा गएर त्यसमा देखा नपरेर समाधान खोज्छु भन्ने कुरा गल्ती हुन्छ। बालेन सरकारलाई मत दिने मान्छेहरूको प्रतिनिधि सबै मुठा नै बसेको देशका 165 र त्यसमा जोडिएको समानुपातिक 110 अथवा के भन्दाखेरि राष्ट्रसभा समेत जोड्नुहुन्छ भने 334 जनताका प्रतिनिधि हुन्, कुनै पार्टीभन्दा बियोन्ड हुन् नि त ती प्रतिनिधि। ती प्रतिनिधिले बनेको राष्ट्रसभा र प्रतिनिधि सभासँग उहाँको उत्तरदायित्वभन्दा नेपालको प्रधानमन्त्री बाहिर जान पाउनुहुन्न। त्यो उत्तरदायित्वलाई पुनर्स्थापन गर्नुहोस्, त्यो उत्तरदायित्वप्रति ध्यान दिनुहोस् भन्ने हो।